नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्कमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। देशको समग्र विकास र समृद्धिका मुद्दा उठान हुने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले कोरोना महामारी र त्यसको नियन्त्रण गर्न जारी गरिएको लकडाउन र निषेधाज्ञाका कारण विभिन्न व्यवसायको व्यापारमा पर्न गएको असर र उनीहरूको गुनासोलाई समेट्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारीले सिङ्गो देशको अर्थतन्त्र डगमगायो। ठूलो उद्योग नै धराशायी बन्न पुग्यो। करोडौंको क्षति व्यवसायीले भोगे भने राज्यको आर्थिक स्थिति पनि ऋणात्मक बन्न पुग्यो।
त्यो मान्छे चिन्नुभयो?
सरकारले ठूला आयातकर्ता र उद्योगीका लागि विभिन्न राहत प्याकेज घोषणा गर्यो।
कडा बोल्छ नि काजीले नि।
ऋण तिर्ने भाका बढाइदियो, पुनर्कर्जाको व्यवस्था गरिदियो। तर कोरोनाका कारण महिनौ ठप्प रहेको मोबाइल व्यवसायले राज्यबाट कुनै सुविधा पाउन सकेन।
कतिवटा भन्नु
होइन, देखिन्छ।
अरबौं राजस्व उठाइदिने मोबाइल व्यवसायलाई भने राज्यले उपहास गरेको गुनासो नेपाल मोबाइल व्यवसायी महासंघको छ। उनीहरूले सरकारसँग लकडाउन अवधिको घर भाडा बापतको रकम आयकरबाट समायोजन गरिदिन माग गरेका छन्। यी बाहेक अन्य थुप्रै माग राख्दै महासंघले आयोजना गरेको पत्रकार सम्मेलनको हेरौँ यो सम्पादित अंश।
सबै क्लिपहरू अगाडिको दर्तादेखि लिएर सबै राख्नु भएको छ क्या।
शिव दाइ पनि भेटिनुभयो। शिव दाइ, अनिल दाइ होइन,
आजको यस नेपाल मोबाइल व्यवसाय महासङ्घको प्रथम पत्रकार सम्मेलनको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि र आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मोबाइल व्यवसाय महासङ्घका अध्यक्ष श्री भरत भट्टराईज्यूलाई अनुरोध गर्दछु। भरत भट्टराईज्यू, आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यस नेपाल मोबाइल व्यवसाय महासङ्घका सचिव श्री दिल्ली तामाङज्यूलाई म मञ्चमा बोलाउँदछु।
वरिपरिका मान्छे सब भेलाएर फेसबुकमा लाइभ हेर्नु मन पर्छ, कहीँ आउँदैन फेसबुकमा, अनि के गर्ने?
धन्यवाद।
तपाईहरू सम्पूर्णलाई
यिनीहरूको हलमा
हलले चलाउँदो रहेछ।
यस नेपाल मोबाइल व्यवसायी महासंघको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ।
घरको चाहिँ कडा
यस महासंघ दर्ता प्रक्रियामा समावेश हुनुभएका सम्पूर्ण जिल्लाका सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजकै मितिदेखि नेपाल अधिराज्यभरि छरिएर रहेका सम्पूर्ण सङ्घ संस्थाहरू यस
यिनले पनि कडै बोलेको थियो, आवाज चाहिँ राम्रो।
कार्यक्रम त गजब चलाउँदो रहेछ यार।
नेपाल मोबाइल व्यवसायी महासंघमा
बवाल मैले भन्नु त, त्यो
के अरे मलाई
समावेश हुन सक्नुहुनेछ।
तिनजना छन्। त्यो अर्को पवन बरालले जुन मुद्दा उठायो नि, त्यो पनि तगडा मान्छे हो दाइ।
यहाँहरू सम्पूर्णलाई यस नेपाल मोबाइल व्यवसायी महासंघले welcome गरेको छ र स्वागत गर्दछ।
हो है, नाथे नआउने मान्छे के अरे
यसै क्रममा महासङ्घको अवधारणा पत्र प्रस्तुत गरिदिन हुनको लागि यस नेपाल मोबाइल व्यवसाय महासङ्घका केन्द्रीय कमिटी महासचिव श्री रमेश कुमार घिमिरेज्यूलाई म अनुरोध गर्दछु।
मजाले चलाउँछ क्या यो मान्छेले कार्यक्रम।
रमेश कुमार घिमिरेज्यू।
हामीले साँच्चीकै हामीभन्दा अग्रज व्यवसायी साथीहरूले, हाम्रा अग्रजहरूले
यहाँ सचिवले हेऱ्यो होला नि,
हेऱ्यो होला नि, लिङ्क हाल्नुहोस्,
नेपाल मोबाइल व्यवसायी महासङ्घ स्थापना गरिदिनु भएको भए आज हाम्रो यस पुस्ताले विगत 2 वर्षदेखि यसरी दौडधुप गरेर
भाला ल्याउँछ नि त,
दिनु होला।
2078 असार 27 गते हामीले विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा
बुढो पक्का भइरहेको हिजो अस्तिसम्म सङ्घ कहिले बुझ्नेमा बुढो लट्याङ्ग्रो लट्याङ्ग्रो बोल्ने।
बानी हुँदो रहेछ बोल्दै।
यस नेपाल मोबाइल व्यवसायी महासङ्घलाई दर्ता गर्न सफल भयौँ। नेपालमा पछिल्ला 3 दशकको विकासक्रम हेर्ने हो भने पहिलो नम्बरमै सूचना प्रविधि र सञ्चार आउँछ। अन्य विकास पूर्वाधारमा पछाडि परे तापनि शक्तिशाली र विकसित मुलुकले उपभोग गरिरहेका प्रविधि नेपाली जनताले पनि प्रयोग गर्ने अवस्था सिर्जना भएको छ। सूचनामा पहुँच र प्रविधिमा सरलता भएकै कारण नेपाली जनताको चेतना स्तर पनि भत्तै आकाशिँदो छ।
जनअपेक्षा भन्दा द्रुत विकास भएको प्रविधिलाई धान्न वा थेग्न नेपाल जस्तो मुलुकको लागि ठूलो चुनौती बनेको छ।
दाजुले देखेका चिजहरू गोट्न त पाउँदैछ।
व्यवसाय सञ्चालनका लागि लाइसेन्स दिने काम बाहेकका काम सरकारले गर्न सकेका छैन। सरकार र निजी क्षेत्र बीचको सम्बन्ध सधैँ सहयोगी हुनुपर्नेमा एक अर्कालाई दोषारोपण गर्ने तथा कहाँ कस्न सकिन्छ भन्ने भावनाले ग्रसित भइरहेको परिप्रेक्ष्यमा
सुन्दा पनि पुरा त्यो कडा सुन्दो रहेछ क्या दाइले।
होइन, यो कम्पनीलाई पनि तर्साएको छ होइन,
महासंघ सरकारसँग साँच्चैको असल
अँ
सरकारलाई पनि तर्साएको छ।
सम्बन्ध स्थापित गर्दै व्यवसायी मैत्री वातावरण बनाएर स्वच्छ प्रतिस्पर्धात्मक व्यवसाय सञ्चालनका लागि अग्रसर रहने प्रण गर्दछौँ।
हामी आयौँ है, हामी गजबसँग आएछौँ भन्ने एउटा म्यासेज दिएको कि। यस्ता कार्यक्रम तपाईँको वर्षमा एउटा गर्ने हो भने पुग्छ क्या दाजु, 4 वर्ष पुग्छ नि।
समस्या सबैतिर छ। आज हल गरे पनि भोलि फेरि समस्या आउँछन्, तर त्यही एउटै समस्या बारम्बार आइरहनु उचित होइन। त्यसैले देखिएका समस्या हल गर्दै अनुशासित मर्यादित व्यवसाय गर्दै मुलुकको राष्ट्रिय लक्ष्य प्राप्तिमा महासंघ सदैव सहयोगी बनेर अगाडि बढ्नेछ।
यसरी चाहिँ एपिसोड आजसम्म कसैले पनि हालेको कसैले पनि
देशभरि सक्रिय मोबाइल तथा इलेक्ट्रोनिक व्यवसायीहरूलाई एकबद्धता गर्दै एउटै उद्देश्यबाट सम्मानजनक व्यवसाय गर्दै मुलुकको समृद्धिमा योगदान गर्ने हेतुले महासंघ जन्मिएको हो। महासंघ आएकोमा कोही आत्तिनु पर्दैन, आत्तिनु पर्ने आवश्यकता छैन। महासंघ व्यावसायिक वातावरण निर्माण गर्न चाहन्छ। सही र इमान्दारी रूपमा गरिएका प्रयत्नलाई महासंघ सधैँ समर्थन गर्दछ। व्यवसायीलाई अहित हुने र कालान्तरमा त्यसले मुलुकका लागि नै अहित हुने विषयमा महासंघ कहिल्यै सम्झौता गर्दैन। त्यसैले आम सम्पूर्ण सरकारवालालाई महासंघ सहकार्यका लागि आह्वान गर्दछ। हाम्रो यस महासंघका उद्देश्यहरू ढाँट्नै पर्दैन। सबै व्यवसायको मूल उद्देश्य नाफा नै हो, तर त्यो नाफा कसरी आर्जन गर्ने भन्ने विषय भन्ने महत्त्वपूर्ण हुन्छ। व्यावसायिक इमान्दारिता कायम गर्दै प्राप्त हुने नाफाले मात्रै यो क्षेत्र सुदृढ हुन सक्छ
नाम त सही हाले
त्यही हो क्या दाइ।
भन्ने महासंघको मान्यता रहेको छ। महासंघ गठन हुनुका मूल उद्देश्य निम्न रहेका छन्।
यो चाहिँ फेसबुक लाइभ गर्दैन तपाईँको रहेछ है।
यतिको
मोबाइल तथा इलेक्ट्रोनिक व्यवसायीहरूलाई सङ्गठित गर्ने, समस्या पहिचान गर्ने र समाधानका लागि सम्बन्धित
यो किनेको लाइभ चाहिँ
होइन, मलाई त्यो महासङ्घमा हाल्नु मनपर्छ क्या, यो रेकर्ड गरेर चिज भइहाल्छ नि।
निकायसँग बहस, छलफल तथा दबाब दिने। कारोबारमा एकरूपता ल्याई कम्पनी अथवा ब्रान्डबाट उपलब्ध सुविधामा समानता ल्याउने, सबै जिल्लामा मोबाइल सर्भिस सेन्टर स्थापना गर्न पहल गर्ने, बजारलाई स्वस्थ प्रतिस्पर्धात्मक बनाई कानुन परिपालनामा व्यवसायीहरूलाई प्रतिबद्धता गराउने, कानुन विपरीत भएका विगतका कार्यलाई कानुनी दायरामा ल्याउने, व्यवसायको आर्थिक तथा व्यावसायिक क्षमता विकासका लागि पहल गर्ने, एकता नै बल हो भन्ने मान्यतालाई आत्मसात गर्दै मुलुकभरका व्यवसायीहरूको एकता, हक अधिकार र हितका लागि निरन्तर वकालत गर्ने।
मैले यहाँ ठोकिदिइहाल्छु। त तपाईँले त डह्रो पढ्न जानुहुन्छ त।
त्यसैगरी यस महासंघको साङ्गठनिक संरचना यस प्रकार छ।
होइन, कुरा गर्दा गर्दा सानो बोल्ने कुरा अलिक सानो बोल्नुपर्छ, ठुलो बोल्ने कुरा अलिक ठुलो बोल्नुपर्छ क्या, आवाज मजाको सुनिन्छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको नेपाल मोबाइल व्यवसायी महासंघको मुलुकको शासन व्यवस्था अनुरूपको साङ्गठनिक संरचना रहेको छ।
हेलो, नमस्कार हजुर। हजुर,
केन्द्रमा 7 जना पदाधिकारी सहितको 29 सदस्यीय केन्द्रीय कार्य समिति, प्रदेशमा 17 सदस्यीय प्रदेश कार्य समिति, जिल्लामा 11 सदस्यीय जिल्ला कार्य समिति, पालिकामा 7 सदस्यीय पालिका कार्य समिति रहने व्यवस्था गरिएको छ।
ए हजुर हजुर सर। हजुर, होइन, त्यो तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। यो भोलि यो के भयो, तपाईँको आइतबार सोमबारतिर हालिदिनुहुन्छ है सर।
जसका लागि प्रजातान्त्रिक प्रक्रिया अनुरूप निर्वाचनका माध्यमबाट पदाधिकारी छनौट गर्ने व्यवस्था छ।
है सर, सरले सोमबारभन्दा उता कोही भेट्दैन है सर।
दाइ
निर्वाचित पदाधिकारीको
हस्, हुन्छ
दुइटा
कार्यकाल 2 वर्षको रहनेछ।
हुन्छ हुन्छ सर, हुन्छ, हस् हस्, thank you sir.
महासंघको केन्द्र, प्रदेश, जिल्ला र पालिकामा कार्यालय रहनेछ। कार्यालयको दैनिक प्रशासनिक कार्य गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत सीएओ को नेतृत्वमा कर्मचारीहरूको समूह रहनेछन्।
उसले इन्टरनेटको सिओले
महासंघमा आबद्ध सदस्य व्यवसायीहरूको हक हितका लागि सम्बद्ध
के हो ए
छ पैसो
निकाय तथा सरकारवालाहरूसँग निरन्तर छलफल, बहस तथा पैरवी
ए
मान्छेलाई क्या हो, यो पुरै यसले बजार लाग्यो भनेको छ नि त।
गर्नका लागि महासंघले प्रत्येक सदस्यसँग लेभी उठाएर सोही लेभीबाट खर्च व्यवस्थापन गर्नेछ।
यस महासङ्घको वर्तमान समस्या र चुनौतीहरू पनि छन्।
पहिला अब अरू टिभीले गर्ने कि तपाईँले एलुमिनियमलाई चाहिँ त्यत्रो चाहिँ आधी घन्टा दिने,
हामीलाई चाहिँ दिनुहुन्थ्यो
उपभोक्तासँग सिधै सम्पर्क हुने भएकोले व्यवसायीहरूले बिक्री गरेको मोबाइलमा आउने समस्या समाधानमा आयातकर्ता कम्पनीले तत्काल सम्बोधन गर्ने व्यवस्था नहुनु।
घन्टा दिने।
मोबाइलको मूल्य घटबढ हुँदा व्यवसायीले खरिद गरेको मूल्यमा आएको अन्तर व्यवस्थापनमा कम्पनीले चाँडो सम्बोधन नगर्नु।
महासचिव र बुवालाई दुवै पठाइदिनु होला नि मैले।
मोबाइल कम्पनीले आफ्नो ब्रान्डको प्रमोसनका लागि उपलब्ध गराएको काउन्टर अग्रिम जानकारी बिना तत्काल उठाउँदा मोबाइल व्यवसायीमा पर्न जाने असहजतालाई नबुझी जबरजस्ती गर्ने प्रवृत्ति अन्त्य नहुनु।
महासचिव र बुवा दुवै जानुभएको थियो क्या, चिन्नुहुन्छ मान्छेलाई बुवाले? हेर्दै हुनुहुन्छ होला, हेर्दै हुन्छ उनीहरूले बुवाले।
मोबाइलको मूल्य सूची कम्तीमा महिनाको एकपटक कम्पनीले मूलधारका मिडियाहरूमा सार्वजनिक नगर्दा व्यवसायी र उपभोक्ता बीचको वाद विवाद बढ्नु।
सबैभन्दा क्लिप हालौँला न अनि।
गरिब, विपन्न तथा सीमान्तकृत समुदायसम्म स्मार्ट मोबाइल फोनको पहुँच वृद्धि गर्न नसक्नु।
हेर्दै हुनुहुन्छ?
हेर्दैछ भन्नुभयो।
धन्यवाद महासचिव श्री रमेश कुमार घिमिरेज्यू। यसै क्रममा आजको विशेष मन्तव्य राखिदिनुको लागि नेपाल मोबाइल व्यवसाय महासङ्घका अध्यक्ष तथा आजको यस कार्यक्रमका
चिप्ले दाजु कता गयो?
अध्यक्ष श्री भरत भट्टराईज्यूलाई म मञ्चमा।
व्यवसायलाई प्रतिबद्ध बनाउन महासङ्घ जन्मेको कुरा समेत अवगत गराउन चाहन्छु। हो, हामी आयौँ, आउनु मात्रै कुनै ठुलो कुरा उपलब्धि होइन, तर सामूहिक नेतृत्वको अभाव झेलिरहेको मोबाइल व्यवसायका लागि यो महासङ्घ जन्मिनु ठुलो हर्षको विषयवस्तु बनेको छ। राज्यको निरन्तरको व्यवस्था मोबाइल आयातकर्ता तथा कम्पनीको पेलाइ सहेर बसिरहेका व्यवसायीले महासङ्घ आएसँगै ठुलो राहतको महसुस गरेको अनुभव समेत हामीले पाएका छौँ। आज विभिन्न प्रदेशबाट कारणवश उपस्थित हुन नसक्नुहुने मेरा केन्द्रीय सदस्यहरूमा आगामी कार्यक्रममा उपस्थित गराउने बेहोरा समेत अवगत गराउँदै यस महासङ्घको संरचना हाम्रा अगाडिका वक्ता यसै नेपाल मोबाइल व्यवसाय महासङ्घका केन्द्रीय महासचिवज्यूले बताइसक्नु भएको कुरा समेत अवगत गराउन चाहन्छु। महासङ्घ स्थापना चरणमा प्रदेश तथा जिल्ला तहमा पुगेर व्यवसायीसँग समन्वय गरिरहँदा व्यवसायी मित्रहरूले अभिभावकत्व खोजिरहेको उहाँहरूका भनाइबाट, उहाँहरूका भोगाइबाट, उहाँहरूका गफगाफबाट हामीले प्राप्त भइरहन्थ्यो। गत आर्थिक वर्ष 2075-76 को तथ्याङ्क हेर्ने हो भने वार्षिक 42,75,000 सेट मोबाइल फोन सेट नेपाल भित्रिएको छ, जसको मूल्य 19 अर्ब 27 करोड हुन्छ। यो कारोबार गरिरहँदा मोबाइल व्यवसायले 3 अर्ब 52 करोड राजस्व राज्यका लागि उठाइदिएका छन्, तर राज्यको नजर मोबाइल व्यवसायको हितप्रति देखिँदैन। कुनै बेला हाम्रो मोबाइल व्यवसाय महासङ्घले लिएको डाटा अनुसार कुनै बेला हामी राज्यको कर तिर्ने कुरामा सबैभन्दा प्रथम बनेका थियौँ। हामीलाई यो विषयमा गर्व महसुस पनि लाग्छ। यति विघ्न कोरोना महामारी हामी सबैले झेल्यौँ। ठुला आयातकर्ता वा ठुला उद्योगीलाई राज्यले विभिन्न योजनाहरू ल्यायो, ऋण तिर्ने भागा बढाइदियो, पुनर्कर्जाको व्यवस्थापन गरिदियो, तर कोरोनाको कारण महिनौ ठप्प रहेको मोबाइल व्यवसाय राज्यबाट कुनै सुविधा पाएनन्। अर्बौं राजस्व उठाइदिने मोबाइल व्यवसाय कसरी चलेका छन् भनेर राज्यको नजर कहिल्यै पनि परेन, चासो राखेन। चासो राख्नुभन्दा बरु उल्टै विभिन्न बहानामा व्यवसायलाई बेला बेला दुःख दिने, निरुत्साहित पार्ने खालका गतिविधि राज्यबाट भइरहे, जुन हामी तत्काल बन्द होस् भन्ने आह्वान गर्दछौँ। राज्यका कानुन हामी मान्छौँ। नयाँ नयाँ कानुनी प्रविधिबारे व्यवसाय जानकार नहुँदा अनाहकमा झमेला बेहोर्न बाध्य पारिनु राज्यको जिम्मेवारीभित्र पर्दैन। मोबाइल व्यवसाय कम्पनीले दिने न्यूनतम प्रतिशतका आधारमा चलेको छ, उसको मूल्यको आधारमा हामी चल्न बाध्य छौँ। एउटा व्यवसाय सुरु गर्न कम्तीमा 40 लाख जतिको लगानी आवश्यक हुन्छ। दैनिक करोडौँको कारोबार हुने यो व्यवसायलाई बैंकले वा अरू व्यवसाय सरह व्यवहार गरेको पाइँदैन। बैंकिङ क्षेत्रले हामीलाई जुन व्यवहारले अरूलाई गर्छ त्यो व्यवहारले व्यवहार गरेको पाइँदैन। राज्यले बन्द गराएको अवधिको घर भाडा बापतको रकमलाई आयकरमा समायोजन गरिदिए मात्रै पनि व्यवसायले ठुलो राहतको महसुस पाउने अवसर प्राप्त गर्ने थियौँ भन्ने लाग्दछ।
भोइस फरक हुन्छ हामीले।
यतातर्फ राज्यको ध्यान जाओस् भन्ने जोरदार माग गर्दछु। साथै राज्यको कर छलेर अनधिकृत रूपमा भित्रिएका मोबाइललाई करको दायरामा ल्याउने सरकारी नीतिको पूर्ण पालनाको अपेक्षा गरेको छु। कर नतिरी नेपाल छिरेका यस्ता ग्रे भन्छौँ हामी यसलाई भाषामा ग्रे मोबाइलहरूका कारण एक त राजस्व गुमेको छ भने अर्कोतर्फ अस्वाभाविक प्रतिस्पर्धाको सिर्जना भएको छ। सरकारलाई पनि घाटा छ, व्यवसायलाई पनि घाटा छ। यस्ता चिज तत्काल बन्द होस् भन्ने आह्वान पनि यस मञ्चबाट गर्न चाहन्छु। आजको यस विशेष दिनमा हामी कोही कसैलाई आरोप प्रत्यारोप लगाउँदैनौँ। यति हो, हामी आएका छौँ। अब हामी सबैसँग सह अस्तित्वको सम्बन्ध गाँस्न चाहन्छौँ। हामीले बेचिदिएको मोबाइलबाट रिटेलर आयातकर्ता कम्पनीको मुनाफा कमाउने हो र त्यही मुनाफा र भ्याटको रकमले राज्यको अर्बौं राजस्व प्राप्त गर्ने हो। त्यसैले हामी संयमतालाई साथ सबैसँग असल सम्बन्ध अगाडि बढाउन चाहन्छौँ। हिजोको जस्तो एकौरो पेलाइ सहन्नौँ। पत्रकार मित्रहरू, पत्रकार बन्धुहरू, हामीभित्र केही समस्या छन् भने हाम्रो आलोचनात्मक टिप्पणी गरिदिनुहोस्। यो मोबाइल व्यवसाय भर्खरै उठ्दैछ, उठ्ने जमर्को गर्दैछ।
यसले कति राम्रो अर्थ राख्छ नि त्यसले है।
यसलाई सही मार्गमा डोर्याउनलाई प्रयत्न अपरिहार्य छ, हजुरहरूको प्रयत्न अपरिहार्य छ।
तर सबै कुरा भन्ने मात्रै भन्ने केही छन् भने भन्नु पर्यो भनेर कस्तो मिठो अर्थ राख्दो रहेछ।
त्यसैले यो आजको विशेष दिनमा यहाँहरूसँग सहकार्यको अनुरोध समेत यसै मञ्चबाट र पत्रकार सम्मेलनबाट गर्न चाहन्छु। अन्त्यमा महासङ्घको स्थापनामा सहयोग साथ सहकार्य गर्ने सम्पूर्ण मित्रहरू, राज्यका नियमकारी निकायहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा विषयलाई सञ्चार माध्यममा प्राथमिकता दिनुहुन पनि यसै मञ्चबाट पत्रकार मित्रज्यूहरूलाई आह्वान समेत गर्न चाहन्छु, अनुरोध समेत गर्न चाहन्छु।
पत्रकार मित्रहरूसँग अन्तर्क्रियाको सानो समय हामीले छुट्याएका छौँ। कुनै महासङ्घ सम्बन्धमा कुनै पनि प्रश्नहरू भएमा हाम्रा पत्रकार मित्रहरूले राख्नुहुन्छ र यसको जवाफको निम्ति नेपाल मोबाइल व्यवसायी महासङ्घको तर्फबाट नेपाल मोबाइल व्यवसायी महासङ्घका महासचिव श्री रमेश कुमार घिमिरेज्यूलाई हामीले एउटा अनुरोध गर्दछौँ र पत्रकार मित्रहरूलाई छोटो एउटा अन्तर्क्रियाको लागि हामीले
एउटा कुरा मिस्टेक भयो, प्रवक्ता हो कि प्रवक्ता भन्नु पऱ्यो कि प्रवक्ता बनाएको थियौँ कि
क्वेसनको एन्सर तपाईँले पनि जोड्नु पर्छ क्या सर।
समय छुट्याएका छौँ। धन्यवाद।
होइन, प्रवक्तै बनाएको क्या दाजु यसलाई चाहिँ।
म जीवन भण्डारी, म चाहिँ राष्ट्रिय समाचार समिति राष्ट्रसङ्घमा काम गर्छु र चाहिँ खास गरेर मोबाइलको क्षेत्रमा चाहिँ जुन बढ्दो बिजनेस छ त्यो अनुसारको विकृति पनि त्यही अनुसारको कतिपय अवस्थामा बढ्दो छ।
क्वेसन पनि कसले सोध्यो भन्दाखेरि राजसले, राजसले क्वेसन सोध्ने मान्छे पनि सानोतिनो हो त दाजु,
अहिले चाहिँ अब घर घरमा चाहिँ मोबाइल चाहिँ एउटा ठुलो समस्याको रूपमा बालबालिकादेखि वृद्ध वृद्धासम्म समस्याको रूपमा छ।
होइन? राजसले सोधेको कि
त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, त्यसको प्रयोगलाई कसरी राम्रो बाटोतिर लैजान सकिन्छ भन्ने तर्फ पनि यहाँहरूको चाहिँ ध्यान जान चाहिँ म अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडिको पृष्ठभूमि के हो, कस्ता कस्ता सङ्गठनहरू यसमा छन्, अरू कति छन् र त्यसको चाहिँ महासङ्घ कसरी बन्यो भन्ने कुरा र अरू तपाईँहरूले अब सायद प्रदेशमा अरू जिल्ला समिति अनि गाउँपालिका समेतमा चाहिँ हाम्रो कमिटीहरू गठन गर्ने भन्ने विधान छ भन्नुभएको छ। सायद त्यो त गठनको चरणमा होला, अहिलेसम्म छैन होला। र अहिलेसम्म कतिजना तपाईँहरू आबद्ध हुनुहुन्छ, अलिकति भावी सङ्गठनको कार्यक्रम र यो यसको पृष्ठभूमिको बारेमा पनि अलिकति बताइदिन अनुरोध गर्दछु।
होइन? ए शिवदाई हो त।
र चाहिँ मेरो विशेष जोड चाहिँ सामाजिक उत्तरदायित्व सम्बन्धी काममा खास गरेर विकृति विसङ्गति न्यूनीकरणका लागि तपाईँहरूले सचेतनामूलक कार्यक्रमहरू त्यस्ता अभियानहरू पनि चलाउनको लागि चाहिँ मेरो सुझाव छ। धन्यवाद।
धन्यवाद जीवन सरलाई। हामीले हाम्रो संस्थाको नामभन्दा पहिला सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा भन्ने जुन नारा राखेका छौँ, त्यो नाराको एउटा आधार पनि त्यही हो। हजुरले भन्नुभयो हामीले मोबाइलले ल्याउने विकृतिहरू जुन समाजमा एउटा विकृति ल्याइरहेको छ, त्यस विकृतिलाई कसरी हामीले चाहिँ हटाउन सक्छौँ र जुन साना साना बालबालिका जुन विद्यार्थीहरूमा जुन यसबाट पर्न गएको नकारात्मक असरहरू छ त्यसलाई कसरी हटाउन सक्छौँ भन्ने कुरो नै हामीले गर्ने सामाजिक कार्य हो।
क्वेसन पनि राम्रो क्वेसन सोधेको हो क्या दाजु। मुनाफा सबै कुरा मात्रै भन्दा विकृति पनि त खोल्नु पऱ्यो नि त।
तसर्थ हाम्रो जुन कार्ययोजनामा त्यो श्रेय छ, हामीले भोलिको दिनमा यस्ता कार्यक्रमहरू ल्याउँछौँ, विभिन्न स्कुलहरूमा गएर यसलाई सही सदुपयोग र यसको दुरुपयोग के हो भन्ने कुरामा हामी प्रश्न काट्दै एउटा देशव्यापी रूपमा हाम्रो यो केन्द्रीय सङ्गठन, प्रदेश सङ्गठन र यो जिल्ला र पालिका हुँदै सबै हाम्रा स्थानीय लेभलको संस्थाको माध्यमबाट देशैभर हामीले यो खालको कार्यक्रम ल्याउनेछौँ।
हामीले छुट्याएको चिज ट्याक्क पक्रेर ट्याक्क सोधेको छ क्या।
हामीभन्दा अग्रज र ठुला मोबाइल व्यवसायीहरूले कोसिस गर्नुभएको थियो, तर उहाँहरूले त्यसलाई नियमित समय दिन सक्नु भएन। अब के कारणले उहाँहरूले त्यो नेपाल मोबाइल व्यवसाय महासङ्घ गठन गर्न सक्नु भएन, त्यसै गरी नेपाल मोबाइल वितरक सङ्घले पनि नेपाल मोबाइल व्यवसायी महासङ्घ गठन गर्न उहाँले पनि पहल गर्नुभएको थियो, उहाँले पनि त्यो सक्नु भएन।
कम्ती चुनौती र यो संस्था गठन गर्ने बेलामा आमामामा एउटा बेला म सानो थिएँ,
र पछि हामी जुन नेपालभरि छरिएर रहेका करिब करिब 5000 भन्दा बढी रिटेलर व्यवसायीहरूले
एउटा त मलाई के भन्यो भने कतिवटा प्रदेश जानुपर्छ, तपाईँलाई थाहा छ महासङ्घ गठन भएको भन्दैथ्यो कि एउटा
कसले भयो न्युरो
चाहिँ अब नेपालमा एउटा राष्ट्रिय स्तरको मोबाइल व्यवसायी महासङ्घ नभयो भने हाम्रा आवाजहरू सुन्ने कसैले पनि छैनन् र हाम्रो थिचोमिचो हामीलाई जुन कम्पनीबाट र हामीलाई कतिपय कानुनी पोइन्टहरूबाट पनि जुन थिचोमिचो भइरहेको छ, जुन सल्टाउनु पर्छ त्यो सल्टाउन सकिन्न भन्ने उद्देश्य जब हामी महासङ्घ गठन गर्न लाग्यौँ त्यतिखेर सायद हामीभन्दा ठुला व्यापारीहरूले भन्नुहुन्थ्यो हामीले त सकेनौँ, तिमीहरूले के सक्ला भन्ने खालको जुन एउटा क्वेसन गर्नुभएको थियो, त्यसै अनुरूप अहिले केही कुरा आएको हुन सक्छन्।
रवि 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 हजुर सिक्दैछु नि हजुर, म बुझौँला न यो विषयमा के भन्ने त्यो अङ्कललाई यसो बुझ्नु पर्ला नि हजुर, नोकर हुनुहुन्छ यसो बताइदिनु न भनिदिएको गएन त। सोच्दा उसलाई पनि परिरहेको छ क्या भन्दैछ।
नमस्कार, म जनक पण्डित प्राइम टाइम्स टेलिभिजनबाट। मेरो एउटा जिज्ञासा, म अन्तिममा आएँ है। यो जुन केही समय पहिले नेपाल टेलिकमले बाहिरबाट किनिएका मोबाइलहरू
यो मान्छे को हो दाजु?
जनक टेलिभिजन
होइन अब नेपालमा नचल्ने भनेर निर्णय समेत गरेको थियो,
ए ए
त्यसरी इन्टरभ्यू मोबाइल ब्याग भयो भने
तथापि त्यसको प्रावधानहरूका लागि त तपाईँहरू बोल्नै पर्ने होला होइन?
त्यो त्यहाँबाट लिन्स
तपाईँहरू के कसरी त्यसका लागि लबिङ गरिरहनु भएको छ? किनकि अहिले पनि हामी आयातै गर्ने हो, हामी नेपालमा पक्कै पनि बनाउँदैनौँ होला, होइन?
लास्टमा आइपुगेको
केही एसेम्बलिङ होला सामानले नेपालमा होला चाहिँ यस सन्दर्भमा के छ यहाँको धारणा, अलिक प्रष्ट पारिदिनु होला।
थियो त्यहाँबाट ग्यास त्यही बेला दिनेमा ब्याग रहेछ।
यो जुन बाहिरबाट आएको मोबाइलहरू नेपालमा जुन नचल्ने, जुन अहिले नेपालमा
हाम्रो त्यो साथीको ब्यागमा गएर त्यो मैले बनाएको तपाईँलाई
अँ
मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जुन नेपाल सरकारले लागू गरेको छ 2078 79 साउन 1 गतेदेखि यो सिस्टम भर्खर लागू
आइदिन्छु भन्नु तपाईँको त्यही ब्याग बनाउने साथीलाई भन्यो,
ब्याग पुऱ्याउनु जाँदाखेरि पानीले
भए पनि यो सिस्टम लागू गर्ने भनेको विगत 2 वर्षभन्दा अगाडिदेखि नै हो।
पानी पऱ्यो त पानी पनि आमामा एकैछिन तपाईँको भिजाएर
यो व्यवसायीहरूले अप्ठ्यारो पर्ने भन्दा नि व्यवसायीहरूकै माग र देशको हितको लागि हो यो।
के हो?
त्यो त्यो गीतले पनि ठुलो काम गर्छ क्या
किनभने हाम्रो देश नेपाल
केले ए
त्यो गीतले पनि ठुलो ठुलो काम गर्छ कि
पूर्व, दक्षिण र पश्चिम तिनैतिर खुल्ला बढ्नुको कारणले
सँगसँगै त्यो रिमेम्बर त लकडाउन गर्नु हुन्छ नि,
युज हुन्छ नि
हाम्रो मोबाइल व्यवसाय मात्रै नभएर
तपाईँको सबै मोबाइल युट्युबमा
तपाईँले राम्रो गरेको
हरेक व्यवसायमा यो हाम्रो भन्सार छली गरेर, कर छली गरेर जुन आयात गरिन्छ त्यसलाई हाम्रो मोबाइल
ए कस्तो राम्रो कहाँ कहाँबाट ल्याउनु यो महासङ्घको ब्याग कमसेकम त्यो पत्रकार गीत पनि चर्चा
यसमा गर्छ,
सेक्टरको जुन व्यवसाय चाहिँ ग्रे सामान भन्छौँ र त्यो ग्रे सामान
चर्चा हुन्छ
युजफुल चिज पनि भयो क्या दाजु।
आयातकर्ताहरूले जुन सामान ल्याएर बजारमा बिक्री वितरण गर्नुहुन्छ त्यसले एउटा या दुईटा वर्गलाई मात्रै फाइदा पुर्याएको छ, बाँकी सबैलाई घाटा छ। किनभने पहिलो कुरो जुन कर छली गरेर भन्सार छली गरेर सामान आउँछ त्यो देशको घाटा हो, देश ठगिरहेको छ।
न्युरोले फोन गर्छ भन्छ नि दाजु, गृह बेचेर बस्ने मिडिया सबै
त्यसपछि आएर जुन त्यो सामान बजारमा आउँछ त्यो सामान बजारमा जसले बिक्री गर्छ त्यो सामानको कुनै आधार बिल हुँदैन, आधिकारिक बिल हुँदैन, भ्याट बिल हुँदैन, त्यहाँ पनि नेपाल
सब इलिगल सामान बेचेर बस्छ। पत्रकार महासङ्घले पनि गृह बेच्नु हुँदैन भन्छ, त्यो नजाने कुरो गर्नै हुँदैन, गृह बेच्नु हुन्छ भन्छ त
हजुर।
सरकार ठगिराखेको छ।
होइन। न्युरोले त गृह बेच्नुपर्छ पहल गरौँ न भन्छ,
फलानु ठाउँमा त्यो सामान यतिमा पाइन्छ, तपाईँको अझै सामान महँगो भयो,
त्यस्ता काम गर्ने मान्छेले सिद्धिहाल्छ फेरि।
भन्दैछु त दाजु,
तपाईँ किन हामीलाई ठगिराख्नु भएछ?
होइन, हाम्रै त्यो आइप्याडको त्यो सञ्चित हेर्नु न,
त्यसले गर्दा पनि यो आवश्यक चिज हो
सक्यो नि त्यो मान्छे त
सञ्चित आइप्याड छ भने
जुन नेपाल सरकारले भर्खरै सुरु गरेको छ।
अरू
हजुर आइप्याडको काम हुँदैन, घडी आइप्याडको मात्रै काम हुन्छ भन्नु।
यसले पूर्ण क्षमतामा काम गरिसकेको छ कि छैन त्यो हामी पनि भर्खरै नयाँ भएकोले गर्दाखेरि त्यसमा पूर्ण सहकार्य गरिसकेका छैनौँ र आगामी दिनमा हामी यस कार्यको लागि नेपाल सरकारलाई सहयोगी गर्नेछौँ र यसले हरेक व्यवसायको व्यवसायमा चाहिँ यसले सहयोग, सपोर्ट र हामीले एउटा व्यावसायिक सम्मान पनि पाउनेछौँ।
ऊ मात्र आइप्याडको काम मात्रै हुन्छ हजुर भनेर।
धन्यवाद।
पत्रकार भन्ने बित्तिकै राज्यको तेस्रो आँखा, पक्कै पनि तपाईँहरूको कलमले राम्रा टिप्पणीहरूलाई हाम्रो देशैभरि
दोस्रो कि तेस्रो थाहा नभएर कसैलाई सुन्नु नपाएर मैले त्यस
चौथो आउँछ,
चौथो नि।
भएका विषयवस्तुसँग सम्बन्धित गरेर छाइदिनुहुनेछ भन्ने
चौथोमा तेस्रो आँखा तेस्रो।
अनि यसो सोध्छु कसैलाई दोस्रो होला भनेर फेरि होइन मैले सुनेको थिएँ, मैले त्यसै हो भन्नु।
पूर्ण आशाका साथ र भोलिका दिनमा तपाईँको सद्भावलाई नेपाल मोबाइल व्यवसायी महासङ्घको एउटा गर्नुपर्ने राज्य स्तरमा पुर्याउनु पर्ने सद्भावलाई तपाईँहरूले पक्कै पनि प्रकट गरेर पुर्याइदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आगामी कार्यक्रममा पनि तपाईँलाई कुनै कार्यक्रम पर्दा पनि हामीले जुन तपाईँ हाम्रो साथ सहयोगको अपेक्षासहित।
त्यही त भाइदाले फोन गर्नुभयो डिएसपी।
प्रवक्ता हो क्या दाजु, के काभ्रे।
धन्यवाद।
ए
बिएसपी।
टिभीमा हेर्नु
ला, एकछिन रेकर्ड गरिरहेको थिएँ, अब यो पनि रेकर्ड हुन्छ होला।
त्यो बिचमा काट्न मिल्छ होला नि त।
एकछिन नउठा हुन्छ नि, मिल्दैन, त्यो क्लिपै हराउँछ नि।
काट्न मिलिहाल्छ नि त।
अहिले पनि सम्झ्यो मैले, उठाइहाल्यो।
होइन, यो परेन, स्क्रिन रेकर्ड यो नगर्नु, यो यही ढेकै हालौँ न।
त्यो पनि हुन्छ।
दर्शकवृन्द, राज्यले ठूला र साना व्यवसाय भनेर
इन्डिङ सुनेर जाऊँ न अब।
दाजु दुइटा चोर छ नि।
छुट्याउनु पक्कै हुँदैन। राज्यलाई राजस्व उठाउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैका लागि राहत प्याकेज ल्याउनुपर्छ। सहुलियत पुनर्जीवनका लागि पनि ऋण प्रवाहमा अन्य व्यवसायलाई जस्तै सहयोग गर्नुपर्ने महासंघको माग जायज छ। राज्यले कसैलाई काखा कसैलाई पाखा गर्नु कदापि उचित हुँदैन।
दादाहरूको सन्तोष सरको भाइ सकिएछ क्या हो?
त्यसैले महासंघले उठाएका मुद्दामा राज्य जवाफदेही बन्न आवश्यक छ।
सन्तोष सर पालिका खबरतिर हो नि त, यतातिर होइन नि।
हवस् त, आइसिआइडी को प्रस्तुति डेभलपमेन्ट फोरम आजलाई यति नै।
होइन, अनि त्यो छिटो छिटो कसले पाउँछ बाहिर?
तपाईँ हामीलाई फेसबुकमा facebook/developmentforum र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ।
त्यो त पालिका खबर नि।
नमस्ते।